नेपाल बिमा प्राधिकरणको परिचय दिँदै नेपालमा बिमा क्षेत्रलाई नियमित र व्यवस्थित गर्न बिमा प्राधिकरणले निर्वाह गर्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। नेपालमा बिमा व्यवसायको नियमनकारी निकायका रूपमा बिमा ऐन 2079 ले नेपालमा बिमा प्राधिकरणको स्थापना गरेको छ। यो एक अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित सङ्गठित संस्थाका रूपमा रहेको छ। यसले कानुनी रूपमा व्यक्ति सरह अधिकारको प्रयोग, कर्तव्य निर्वाह र दायित्व ग्रहण गर्न सक्छ। काठमाडौँ उपत्यकामा केन्द्रीय कार्यालय रहने यो निकायले आवश्यकता अनुसार नेपालभित्र वा बाहिर आफ्ना शाखा कार्यालय खोल्न सक्ने व्यवस्था रहेको छ। नेपाल बिमा प्राधिकरणले देखाएका भूमिका निर्वाह गरी नेपालको बिमा क्षेत्रलाई नियमित, व्यवस्थित, प्रतिस्पर्धी एवं विश्वसनीय बनाई बिमा क्षेत्रको विकास र विस्तारमा सहयोग गर्न सक्छ। विज्ञ सल्लाह प्रदान गर्ने, बिमा सम्बन्धमा नेपाल सरकारको सल्लाहकारको कार्य गर्ने, राष्ट्रिय बिमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने। नियमन, बिमा कम्पनी स्थापना गर्न स्वीकृति दिने, इजाजत पत्र प्रदान गर्ने, खारेजी गर्ने, बिमा व्यवसायका लागि आवश्यक विनियम, निर्देशिका, मार्गदर्शन तथा आदेश जारी गर्ने, बिमा मध्यस्थकर्ताका लागि इजाजत पत्र प्रदान गर्ने, नवीकरण गर्ने र खारेजी गर्ने, बिमा व्यवसायसँग सम्बन्धित पुँजी र पुँजी कोष निर्धारण गर्ने, बिमा व्यवसायको नियमन, निरीक्षण र सुपरिवेक्षण लगायतका कार्य गर्ने। त्यसैगरी अर्को रहेको छ बिमा व्यवसाय प्रवर्तन, अनुसन्धान तथा विकास। बिमा व्यवसायको विकास र विस्तारका लागि अध्ययन, अनुसन्धान, तालिम, अभिमुखीकरण तथा सचेतना सम्बन्धी कार्य गर्ने गराउने कार्य पनि यसले गर्दछ। बिमा व्यवसायलाई नियमित, व्यवस्थित, प्रतिस्पर्धी, विश्वसनीय बनाउन आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। त्यसैगरी बिमा व्यवसायको जोखिम न्यूनीकरण सम्बन्धी कार्य गर्ने, बिमा व्यवसायका लागि दक्ष जनशक्ति उत्पादन तथा बिमा शिक्षा प्रवर्धनका लागि कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बिमामा पहुँच विस्तारका लागि प्रवर्धनात्मक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, लघु बिमा व्यवसायको प्रवर्धन गरी न्यून आय भएका व्यक्तिसम्म बिमाको पहुँच पुर्याउने, बिमित हित संरक्षण कोष सञ्चालन गर्ने। त्यसैगरी विवाद निरूपण रहेको छ। बिमा दायित्व निर्धारण सम्बन्धी उजुरी उप निर्णय गर्ने, बिमाका विभिन्न पक्षहरूबीच विवाद निरूपण गर्ने, समन्वय र सहकार्य, सरकारी तथा गैर सरकारी निकायसँग समन्वय, सहकार्य र सूचना आदान प्रदान गर्ने, विदेशी मुलुकका बिमा नियमनकारी निकाय, सङ्घ संस्था तथा बिमा सम्बन्धी अध्ययन, अनुसन्धान, तालिम कार्यक्रम सञ्चालन गर्ने निकायसँग समन्वय गर्ने, विभिन्न तालिम कार्यक्रम सञ्चालन गर्ने निकायसँग समन्वय गर्ने, बिमा नियमन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने वा सदस्यता प्राप्त गर्ने, बिमा सम्बन्धमा प्रदेशसँग समन्वय गर्ने।